नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा यहाँलाई स्वागत छ। कंग्रेस एमाले मिलेर बनेको सत्ता समीकरणले 6 महिना बढी पुरा गरेको छ, तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बारम्बार पछिल्लो समय सरकार धेरै नटिक्ने दावी गरिरहनु भएको छ। उहाँको दावी कंग्रेसको अन्तर्कलहले सरकार ढल्ने अनुमान छ, तर कंग्रेस नेताहरू भनिरहेका छन् ढुक्क साथ यो सरकार 3 वर्ष टिक्छ। आलो पालोमा बनेको सरकार सहमति अनुसार नै चल्छ। अझ 7 बुँदे सहमतिमा हामीले गरेको प्रतिबद्धतामा कोही पनि पछि हटेको छैन, जसका कारण नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार ढल्छ भन्ने हल्ला गलत भएको दावी उनीहरूले गरिरहेका छन्। समग्र रूपमा केन्द्रमा सरकार बन्दा जिल्ला तहसम्म पनि कंग्रेस र एमालेको समीकरण बनिरहेको छ। त्यहाँको काम कारबाही र कसरी अगाडि बढ्ने भन्ने विषयमा संयन्त्र बनाएर काम पनि भइरहेको छ। हामी केन्द्र र जिल्लासम्म जोडिएर राजनीतिका विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेस धनकुटाका सभापति दिनेश राई। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
कंग्रेस र एमालेको सरकार बनेको छ, तर केही दिन एक हप्तादेखि प्रचण्डले भन्दै हुनुहुन्छ यो सरकार अब धेरै टिक्दैन, सरकार ढल्दैछ भन्दै हुनुहुन्छ। तपाईँ एउटा जिल्लाको सभापति, केन्द्रको यो राजनीतिलाई कसरी हेर्नु भएको छ?
प्रचण्डजीले भनेको कुरामा कुनै सत्यता छैन। हामीले अहिले सरकार गठबन्धनमा गएपछि सरकारले गरेका क्रियाकलापहरू, विकास निर्माणका कुराहरूलाई जिल्ला तहसम्म नै हामीले संस्थागत गर्ने प्रयासहरू गरिरहेका छौँ र प्रदेश सरकार र स्थानीय सरकारले गरेका कामहरू पनि हामीले सहजीकरण गरिरहेका छौँ। जिल्लामा हाम्रो संयन्त्र समेत बनिसकेको छ।
संयन्त्र बनाएर काम गर्दै हुनुहुन्छ,
विवादहरूलाई हामी कुनै कुराहरूमा विवाद आएमा समाधान गरेर अगाडि बढ्दैछौँ। यो के हो भन्दाखेरि यो दीर्घकालीन रूपमा चाहिँ जाने सरकार भएको कारणले हामीले 3 वर्ष रणनीति जुन चाहिँ केन्द्रले यसरी जाने भनेर तय गरेको छ, त्यसमा हामी काममा लागिसकेका छौँ।
तपाईँहरू काममा लागिसक्नु भएको छ। तर यो प्रचण्डले एक हप्तादेखि निरन्तर रूपमा यो सरकार धेरै टिक्दैन, धेरै टिक्दैन भनिराख्नु भएको छ, तपाईँले पनि सुनिराख्नु भएको होला।
हो,
यो के हो त खास?
यो उहाँको एउटा राजनीतिक चालबाजी हो, होइन? उहाँ मान्छे तर्साएर थर्काएर, होइन, एउटा चाहिँ के अरे भोलिका दिनमा हामी पनि सत्तामा आउँछौँ भन्ने एउटा चाहिँ रणनीति, होइन? तर यहाँ थर्किँदैनन् पनि, तर्सिँदैनन् पनि र फकिँदैनन् पनि। उहाँले धेरै लामो प्रयास गरिसक्नु भएको छ पहिला।
तर प्रचण्डले त्यो भनिरहँदा उहाँको अनुमान चाहिँ कङ्ग्रेसभित्रको आन्तरिक किचोलोले सरकार ढल्छ भन्दै हुनुहुन्छ कि? त्यो किचोलो फेरि तपाईँहरूमा छ,
यो स्वाभाविक हो। एउटा जीवन्त पार्टीमा के हुन्छ भन्दा विचारमा चाहिँ बहस हुन्छ, छलफल हुन्छ। त्यो विचार र बहस र छलफललाई, होइन, अब अलिकति उहाँले एउटा कम्युनिस्ट सत्ता अथवा कम्युनिस्ट पार्टीको नेताले के सम्झिनुहुन्छ भने चाहिँ यिनीहरूको चाहिँ वाद विवादै पर्यो। हाम्रोमा त विचार राख्न पाइन्छ नि त, लोकतान्त्रिक पार्टी हौँ, मन नपरेका कुराहरू हामी केन्द्रीय सभापति समक्ष पनि राख्न पाइन्छ, गाउँका साथीहरूले जिल्ला सभापति समक्ष पनि राख्छन्। यो स्वाभाविक हो, हाम्रो
तपाईँहरूको स्वाभाविक हो।
स्वाभाविक हो।
तर सरकारलाई तपाईँहरूले बाहिरी रूपमा जस्तो शेखर कोइराला र शेरबहादुर देउबामा, शेरबहादुर देउबाले यो सरकार 3 वर्षसम्म टिक्छ भन्दै हुनुहुन्छ, सरकारले राम्रो काम पनि गर्यो भन्दै हुनुहुन्छ, तर शेखर कोइराला फेरि यो 6 महिनामा काम चाहिँ राम्रो गरेन, सन्तुष्ट हुने ठाउँ छैन भनिराख्नु भएको छ नि त।
केही कुरामा अब उहाँलाई चित्त बुझेको छैन होला। उहाँको अब अलिकति सत्तालाई हेर्ने त आफ्नो दृष्टिकोण हुन्छ नि, कहिलेकाहीँ आफ्नो भाग भएन भने पनि दृष्टिकोणमा परिवर्तन आउँछ। कहिलेकाहीँ चाहिँ उहाँले भने जस्तो काम भएन भने पनि त्यो दृष्टिकोणमा परिवर्तन आउँछ। हिजो अस्ति फेरि मिडियामा शेखर दाईले चाहिँ होइन सरकार त 3 वर्ष टिक्छ भन्ने पनि उहाँले एक दुई ठाउँ बोल्नु भएको छ होइन। त्यहाँदेखि कहिलेकाहीँ उहाँको दृष्टिकोण फेरि सही ठाउँमा पनि पुग्यो होला। त्यस हुनाले यो कुरालाई लिएर हामीले अनुमान गर्न चाहिँ मिल्दैन।
सरकार राम्रैसँग चलेको छ।
अब ठ्याक्कै राम्रै चाहिँ भन्न चाहिँ अब हामीले पनि सकिरहेका छैनौँ। थोरै अब हामीले जुन चाहिँ संयन्त्र निर्माण गऱ्यौँ केन्द्रदेखि लिएर स्थानीय तहसम्म अथवा जिल्ला तहसम्म, यसमा अलिकति थोरै बहस छलफल अझै अलि बढी गर्नुपर्छ कि र यसलाई चाहिँ अलिक थोरै संस्थागत गर्नुपर्छ। यसमा अलिकति थोरै अभाव चाहिँ देख्छु हामी पनि। कहिलेकाहीँ कङ्ग्रेसको तर्फबाट हुन्छ होला, कहिलेकाहीँ एमालेको तर्फबाट हुन्छ होला। तर वैचारिक रूपमा चाहिँ हामी के हो भन्दाखेरि यो सत्ता चाहिँ लामो समय अथवा एउटा स्थायित्वको लागि पनि चाहिँ यो 3 वर्ष नै लामो समय भन्दा नै आफ्नो कार्यकालसम्म चल्नुपर्छ। यो त जनताको माग हो नि त। जनताको मागलाई कङ्ग्रेस र एमाले चाहिँ दुईटा शक्तिशाली पार्टी चाहिँ गठबन्धन गरेर बनाइएको सरकारले पनि पुरा गर्न सकेन भने त अरूले सक्दैन नि, जनतामा निराशा छाउँछ। त्यसो हुनाले पनि यो जसरी पनि टिक्नुपर्छ।
सरकार चुकेको चाहिँ कहाँ हो?
चुकेको कुराहरू अलिकति सहकार्य गर्दै गर्दाखेरि कहिलेकाहीँ एउटा पक्षले अर्को पक्षलाई अलिक नचिनेको हो कि, कहिलेकाहीँ चाहिँ पार्टीमा र सरकारमा रहने साथीहरूबिच चाहिँ सहकार्य अलिकति कमी हो कि, त्यति मात्र हो। अरू त जनताको काममा डेलिभरका कुराहरू त राम्रो पर्फेक्ट छ।
तर प्रतिपक्षले भनिरहेको छ सरकारले केही पनि गर्न सकेन, कङ्ग्रेस र एमाले भनेका भ्रष्टाचारी जोगाउन मात्रै बनेको सरकार हो, त्यो बाहेक अर्को केही काम गरेन। आरोप त यसो छ नि त फेरि।
होइन, आरोपलाई चाहिँ अब तपाईँको म खण्डन भन्दा पनि आरोप चाहिँ यो नियमित नै हुन्छ, जुनै सरकार बने पनि जुनै किसिमको काम गरे पनि। तर अहिलेको म देख्छु जस्तै अब संसारभर आर्थिक मन्दी छाइरहेको अवस्थामा नेपाल सर्भाइभ गरेर गइरहेको छ। तपाईँको कतिवटा देशहरूमा चाहिँ भोकमरी लाग्ने अवस्थासम्म पुगिसकेको अवस्थामा आज हामी जनताले व्यवसाय गर्दै गर्छु भन्दै गर्दाखेरि उहाँहरूलाई हामी ऋण दिन्छौँ अथवा सहुलियत दरको ऋण दिन्छौँ भन्दै गर्दाखेरि पनि नलिने अवस्था आइरहेको छ। भन्दा हामीसँग पर्याप्त पुँजी सञ्चित भइसकेको छ। आज विकास निर्माणमा खर्च चाहिँ के अरे कम भइरहेको छ। त्यसको अर्थ के हो भन्दा विकास चाहिँ नगर अथवा सहरी क्षेत्रहरूमा आवश्यकताभन्दा अझ बढी भएको हो कि काठमाडौँमा बजेट खर्च हुँदैन काठमाडौँ महानगरपालिकामा। त्यसको अर्थ के हो भन्दा त पुँजी सञ्चिततर्फ जाँदैछ होइन, जिडिपी बढिरहेको छ होइन। त्यसको अर्थ भनेको असफल भनिँदैन। तर हाम्रो एक्सपेक्टेसन के छ भन्दाखेरि त आजको भोलि हामी युरोप बन्नुपर्छ भन्ने एक्सपेक्टेसन हो नि त।
अझ कङ्ग्रेस र एमाले दुई तिहाई नजिकका दुईटा पार्टी मिलेर सरकार बन्यो भनेपछि त धेरै अपेक्षा त थियो नि नागरिकको, थिएन?
अपेक्षा छ, पुरा पनि हुन्छ, तर आजको भोलि हुँदैन। यसका लागि त हामीले आज काम गरेको परिणाम 5 वर्ष पछाडि आउँछ होइन। जस्तै अहिले चाहिँ तपाईँको जलविद्युत आयोजनाहरूमा तीव्र कामहरू सुरु भएका छन्। तर जलविद्युत योजनाहरू आज काम हुँदै गर्दाखेरि परिणाम त आज आउँदैन नि। अहिले केही समय अगाडि ऊर्जा मन्त्रीले 28,000 भन्दा बढी चाहिँ जलविद्युत आयोजनाहरू नेपालमा चाहिँ के अरे काम गर्न सकिने भनेर एउटा चाहिँ योजना निर्माण गर्नुभयो। त्यो आज 28,000 जलविद्युत त उत्पादन अहिले हुँदैन होइन।
आजको आजै हुँदैन।
तर सुरुवात भएको छ विकासका लागि, परिणाम आउँछ, आशावादी हुनुपर्छ।
तर भ्रष्टाचारी जोगायो अरे सरकारले, आफ्ना जोगायो अरूलाई समाउँदैछ अरे, आरोप त्यसो छ के?
यो चाहिँ कस्तो भने भ्रष्टाचारी साथीहरूले नै लागेको आरोप हो। अनि आफ्नोतिर बन्दुक तेर्स्यो भने चाहिँ के हो भन्दाखेरि भ्रष्टाचारी अरूलाई जोगायो, मलाई चाहिँ निर्दोषलाई चाहिँ ताक्यो भनेर भन्छन् साथीहरू। र अब अरूलाई ताक्यो भने चाहिँ हो अब त्यो चाहिँ भ्रष्टाचारी थियो, ताक्यो ठिक छ, म त सही हो, यो पाराले पनि चल्दैन। होइन, सही भ्रष्टाचारी छ भने त्यो पार्टी पनि हेर्नुहुन्न कि।
तर हेर्छ नि त, दलहरूले आफ्नोलाई जोगाउँछन्, अर्को भयो भने टार्गेट गर्छन्। त्यो त विगतदेखि देखिरहेछ नि।
यो अब एकाध कहिलेकाहीँ चाहिँ हुन्छ होला, तर मलाई के लाग्छ भने कङ्ग्रेसले सत्ता सञ्चालन गर्दै गर्दाखेरि अथवा कङ्ग्रेस सहभागी भएर सरकार सञ्चालन हुँदै गर्दाखेरि कङ्ग्रेसको तर्क भ्रष्टाचारीलाई चाहिँ के अरे जोगाऊ भन्ने चाहिँ हुँदैन,
हुँदैन, नेताहरू बस्दैनन्,
हुँदैन। यो चाहिँ कन्फर्म हो। कङ्ग्रेसको कति नेताहरू परेका छन् तपाईँहरूलाई थाहा छ नि, हामीले भनिराख्नै पर्दैन। कङ्ग्रेसकै सरकार सञ्चालन भइराख्दाखेरि पनि कङ्ग्रेसकै नेताहरू पक्राउ परेका छन्। कङ्ग्रेस सहभागी भएको सत्ताले पनि चाहिँ कङ्ग्रेसको नेताहरू पक्रेका छन्। जोगाउन सक्थ्यो होला नि त,
तर प्रतिपक्षीहरू एक ठाउँमा आएर भनिरहेका छन् नेताहरू जोगाइयो।
होइन? अब यो चाहिँ अदालतमाथि शङ्का हेर्नुहोस्, उहाँहरूले सधैँ गर्नुहुन्छ, हामी गर्दैनौँ, होइन? जोगाउने भनेको चाहिँ के अरे सरकारले भन्दा पनि अदालतले, र भ्रष्टाचारी ठहराउने पनि अदालतले हो, होइन? अब अरू पार्टीका पऱ्यो भने चाहिँ साथीहरू के भन्नुहुन्छ भने भ्रष्टाचारीलाई थुन्यो भन्नुहुन्छ, अनि आफ्ना पार्टीका पऱ्यो भने चाहिँ भ्रष्टाचारीलाई जोगायो निर्दोषलाई हाल्यो भनेर भन्नुहुन्छ। यो त सही भएन नि।
तपाईँहरू जस्तो जिल्लामा राजनीति गर्ने, तपाईँ जिल्ला सभापति, केन्द्रमा यो भइरहेको हुन्छ नि, कहिले उथल पुथलको नाममा, कहिले सत्ता समीकरणको नाममा, केन्द्रमा जे भयो तल प्रदेशमा पनि त्यही देखिन्छ।
हजुर,
यो स्थितिलाई कसरी हेर्नु भएको छ यहाँले?
यो चाहिँ अलिकति हामीलाई के लाग्छ भने अब यो थोरै चाहिँ अलिक सत्ता लिप्सामा अलिकति अग्रज नेताहरू, हामी त जिल्ला स्तरका मान्छे हौँ, अग्रज नेताहरू लाग्यो कि भन्ने हामीलाई पनि भान हुन्छ। तर कहिलेकाहीँ यसलाई गणितीय हिसाबले हेर्दाखेरि चाहिँ अलिकति जनताले चाहिँ निर्णय पनि अझै लिन सकेन कि भन्ने पनि हामी हेर्छौँ। के भन्दाखेरि गणितीय हिसाब नै कसैलाई बहुमत नदिएको अवस्थामा होइन सत्ता सरकार त निर्माण हुनै पर्यो। सरकार निर्माण गर्नको लागि एक्लै बहुमत नपुगेपछि अरूलाई त बोलाउनै पर्यो, मिलौँ भन्नु त परिगयो। त्यो भन्दै गर्दाखेरि थोरै होइन तपाईँको असहज देखिँदो रहेछ है। तर यसलाई चाहिँ म अझ कसरी चाहिँ मिलाउनु पर्छ होला जस्तो अलि जनताले पनि यसलाई चाहिँ मूल्याङ्कनमा चाहिँ खरो चाहिँ कसरी उतार्थ्यो भन्दाखेरि विचार मिल्ने समूह चाहिँ गठबन्धन गरेर सत्ता सञ्चालन गर्दै गर्दा एजेन्डामुखी चाहिँ सरकार निर्माण हुँदै गर्दा अथवा विचार समूहहरूको सरकार निर्माण हुँदै गर्दाखेरि चाहिँ अलिकति बढी सरकारको आलोचना हुँदैन थियो होला, होइन? अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि विचार एजेन्डा केही मिल्नु परेन, गणित मात्रै मिले पुग्छ भनेर चाहिँ हो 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 यतिले मात्र यति यसरी चाहिँ सत्ता मिलाउँदै गर्दाखेरि चाहिँ थोरै जनताले चाहिँ आलोचना अथवा नेताहरू चाहिँ सत्ता लिप्सामा लागे भन्ने आरोप लाग्ने गर्छ।
गणितमा कति कसको छ र कहाँ मिलाउने अनि सत्ता सञ्चालन गर्ने। अब अहिले कङ्ग्रेस र एमाले जो मिलिरहेछन् नि, तपाईँहरू स्थानीय चुनावमा एमालेसँग प्रतिस्पर्धा गर्नुभयो, प्रदेशको चुनावमा सङ्घको चुनावमा एमालेसँग प्रतिस्पर्धा गर्दै गर्दा अहिले फेरि एमालेसँगको यो मिलनले जिल्लामा चाहिँ कस्तो प्रभाव परेको छ?
हजुर, होइन, हामी अहिले पनि प्रतिस्पर्धी नै हौँ। मलाई के लाग्छ भने यो नेपाली परिवेशमा अब एउटा चाहिँ कम्युनिस्ट विचारधारा र समाजवादी विचारधारामा चाहिँ तपाईँको जनताले छनौट गर्दै गर्दाखेरि एमाले र कङ्ग्रेस नै हुन्छ होला, किनभने अब यो पटक पटकको निर्वाचनले देखाउँदै आइरहेको छ। तर हाम्रो प्रतिस्पर्धा जारी छ। हामी यो देशलाई पूर्ण लोकतान्त्रिक, पूर्ण समाजवादी हामी बनाउने प्रयास गर्छौँ नि, होइन? उहाँहरू
के त्यसो भए अब दुई दलीय व्यवस्था गर्ने त यहाँ अरूले आशंका गरिरहेछन्। अब कङ्ग्रेस र एमाले दुईटा दलले दुई दलीय व्यवस्था लागू गर्दैछन् भन्छन्।
यो कस्तो हुँदो रहेछ भने यो अन्य विकसित राष्ट्रहरूलाई पनि हेर्दै गर्दा त्यहाँको चाहिँ के अरे अहिलेको राज्य सञ्चालनमा पार्टीहरूको उपस्थितिलाई हेर्दै गर्दाखेरि विकास पछाडि के त भन्दाखेरि विचार हुँदो रहेछ। विचार त धेरै विचारलाई चाहिँ के अरे हामी गोलबद्ध गर्न सक्दैनौँ, होइन? तपाईँको विचारलाई चाहिँ हामी एकत्रित गर्दै एउटा विचार समूह मजबुत बन्छ र अर्को विचार समूह फेरि अर्को त्यसको प्रतिपक्षमा रहन्छ, अथवा दुईटा शक्ति मात्रै रहँदो रहेछ है। हामीसँग अब निर्वाचन ताका 122-23वटा पार्टी हुन्छन् है, तर 122-23 पार्टी हुँदै गर्दाखेरि पहिलो कङ्ग्रेस, दोस्रो एमाले। हेर्नुहोस् के हो भन्दाखेरि हामी नजिक नजिक आइसकेका छौँ। आजसम्म तपाईँको कहिलेकाहीँ एमाले तेस्रो भयो होला, होइन, नत्र दोस्रो नै हो। कङ्ग्रेस कहिलेकाहीँ दोस्रो भयो होला, नत्र पहिलो पार्टी नै हो। त्यसको अर्थ मैले के भनिरहेको छु भने हामी नजिक त पुगिसक्यौँ। अब दुई दलीय व्यवस्था भन्दै गर्दाखेरि पनि दुईवटा विचार समूह भनौँ न मा हामी पुग्छौँ। त्यो भयो भने के हुन्छ, अन्ततोगत्वा स्थायी सरकारहरू निर्माण हुन थाल्छन् कि कहिले कङ्ग्रेसको बहुमत आउँछ अथवा एउटा लोकतान्त्रिक पार्टीको बहुमत आउँछ, र कहिले लोकतान्त्रिक पार्टीले काम गर्न सकेन भने एउटा चाहिँ कम्युनिस्ट पार्टीको बहुमत आउँछ। यो भयो भने 5 वर्ष चल्छ।
तर तपाईँले काम गर्न सक्नु भएन भन्ने व्यापक गुनासो छ, जसका कारण पछिल्लो नयाँ दलहरू आए, राम्रै सिट जिते। त्यसलाई चाहिँ के भन्ने फेरि?
राम्रै सिट त नभनौँ, जस तर्साउने सिट चाहिँ जिते, होइन, राम्रो चाहिँ नभनौँ, तर्साउने सिट, किनभने उहाँहरूले सरकार बनाउने सिट जित्नु भएको छैन।
राम्रो होइन?
राम्रो सिट भनेको चाहिँ म त्यो देख्छु, होइन, सरकार निर्माण गर्ने। तर के हो भन्दाखेरि हामी सचेनौँ भने चाहिँ अथवा ठुला पार्टी सचेनौँ भने चाहिँ खबरदार हामी छौँ भन्ने खालके चाहिँ सन्देश दिएकै हो। यसलाई स्वीकार्नुपर्छ।
काम नगरेको भन्ने आरोप चाहिँ के?
नगरेको अब
पुराना दलले केही पनि गर्न सकेनन् र हामी आयौँ भन्दैछन् नि त।
यसलाई यसरी लिउँ, कसरी लिउँ भन्दाखेरि एउटा घर निर्माण गर्नु छ। घर निर्माण गर्दै गर्दाखेरि मैले धनकुटामा घर निर्माण गर्दैछु भने धनकुटाको स्रोत साधन, त्यहाँको माटो, त्यहाँको ढुङ्गा, त्यहाँको काठ, त्यहाँको गिटी बालुवा के के छ, होइन, त्यसलाई प्रयोग गरेर मैले घर बनाउनु पर्छ भने, होइन, मैले युरोप र अमेरिकाको स्ट्यान्डर्डको घर बनाउन सक्दिनँ कि, बुझ्नु भएन? हामीसँग स्रोत के छ भन्दाखेरि त हाम्रै किसिमको छ नि त। यहाँ चाहिँ के अरे तपाईँको उठ्ने रासो आफ्नै किसिमको छ, होइन? यहाँ चाहिँ तपाईँको ठुल्ठुला चाहिँ के अरे योजनाहरू चलाउनको लागि भौगोलिक विकटताको कुराहरू छन्। अब चाहिँ पारवहनका कुराहरू गर्दै गर्दाखेरि चाहिँ हामी ल्यान्डलक कन्ट्री छौँ, होइन? एकैचोटि कहीँबाट चाहिँ हामी सिधै सामानहरू ढुवानीदेखि लिएर हरेक चिजहरू गर्न सक्दैनौँ। अर्को देशलाई अनुमति लिएर अर्को देशको बन्दरगाह प्रयोग गरेर चिजहरू ल्याइ पुऱ्याउँछौँ। भनेपछि हाम्रो स्रोत अनुसारको विकास अलिक कमजोरै हुन्छ। हामीले कहिलेकाहीँ सुन्छौँ यहाँ चाहिँ के अरे सिङ्गापुरसँग तुलना गरेको सुन्छौँ, कहिलेकाहीँ चाहिँ तपाईँको यो चाहिँ विकसित राष्ट्रहरू युरोपका राष्ट्रहरूसँग तुलना गरेको उहाँहरूको छुट्टै परिवेश छ, हाम्रो छुट्टै परिवेश छ है। अब विद्युत उत्पादनको कुरा हामी गर्छौँ, हेर्नुहोस् बेच्नु कसलाई पर्छ भन्दाखेरि त हामीले युरोपमा बेच्न सक्छौँ त अमेरिकालाई बेच्न सक्छौँ? सक्दैनौँ नि।
हामीले त भारतलाई बेच्नु पऱ्यो, चाइनालाई बेच्नु पऱ्यो, उनीहरूसँग सम्झौता गर्नु पऱ्यो, अनि विरोध पनि ती गरिदिनुहुन्छ फेरि, होइन? तपाईँको ए इन्डियालाई बेच्ने हाम्रो चाहिँ विद्युत, यहाँ चाइनालाई बेच्ने हाम्रो चाहिँ विद्युत, उहाँहरूलाई नबेची कसलाई बेच्नु त भने है। यस्तो कुराहरू छन् कि परिस्थितिजन्य कुराहरू। त्यस हुनाले एकैचोटि ठुलो परिवर्तन एकैचोटि चाहिँ अन्य देश जस्तो हुँदैन। हाम्रो परिवेश अनुसारको विकास हुन्छ, होइन? हाम्रो भूगोल अनुसारको विकास हुन्छ, होइन? यहाँको जनताको आवश्यकता अनुसारको विकास हुन्छ। हाम्रो साथीहरू विदेश जानुहुन्छ, कहाँ? अमेरिका, युरोप, जापान, होइन? हेरेर आउनुहुन्छ अमेरिका, युरोप, जापानको, है।
यहाँ त यस्तो विकास छ, तर नेपालमा भएन।
अनि हो यहाँ त यस्तो विकास छ, नेपालमा होइन। अनि आउनुहुन्छ नेपाल, खोइ त हाम्रो नेपालमा विकास। तर उहाँहरूले बिर्सिनुहुन्छ कि 20 वर्ष अगाडिको नेपाल कस्तो थियो, आजको नेपाल कस्तो छ, होइन? परिवर्तन त छ नि त। हामी भुके चप्पल लाउँदै चाहिँ के अरे ए 2 घन्टाको बाटो हिँडेको स्कुल त आज छैन। हेर्नुहोस्, हामी त चाहिँ के अरे 5 मिनटमा स्कुलमा पुगिरहेका छौँ। हिजो सिटामोल नपाएर मर्ने हामी नेपाली जनता होइन भने
अहिले सिटामोल छ, गाउँमा छ,
आज सिटामोल नपाएर त हामी मरिरहेका छैनौँ।
गाउँमा छ कि छैन?
छ नि, किन नहुनु, किन नहुनु, पुगेकै छ।
पुगेकै छ।
आज त हरेक वार्डमा स्वास्थ्य चौकी छ हजुर, हरेक वार्डमा विद्यालय छ, हरेक वार्डमा चाहिँ चिम्बल छ, हरेक घरमा चिम्बल छ। आज टुकी बालेका थियौँ हिजो हामीले टुकी बाल्दा अरू ठाउँ त चिम थिए नि त। यसलाई पनि हेर्नु पर्यो, तुलना यसरी पनि हुन्छ। थोरै अलिकति हामीले विकासको मोडलमा परिवर्तन चाहिँ ल्याउनुपर्छ है, यति चाहिँ सत्य हो। हामी विकासको मोडल आज कसरी गरिरहेका छौँ भन्दाखेरि जनताले आफूले सोचेर विकासको मोडल अगाडि बढिरहेका छन्। तपाईँको गाउँमा एउटा डोजर अपरेटर इन्जिनियर छ, बाटो खन्ने इन्जिनियर, हेर्नुहोस्। एउटा उपभोक्ता समितिको अध्यक्ष आज चाहिँ के अरे इन्जिनियर छ, होइन?
इन्जिनियर छ, यता बाटो लैजा उता बाटो लैजा।
यता बाटो लैजा, होइन? अब तपाईँको हामी जनताले मागे भनेर के गरिदिन्छौँ भने एउटा घर छ, त्यहाँ बाटो पुर्याउन प्रयास गरिरहेका छौँ, त्यहाँ खानेपानी पुर्याउने प्रयास गरिरहेका छौँ, त्यहाँ बिजुली बत्ती पुर्याउने प्रयास गरिरहेका छौँ, त्यहाँनिर चाहिँ के अरे स्वास्थ्य सेवा र तपाईँको शिक्षा पुर्याउने कोसिस गरिरहेका छौँ, है। जबकि तपाईँको हामीले एउटा एकीकृत बस्ती बसाएर व्यवस्थित पानी, बत्ती, तपाईँको शिक्षा, स्वास्थ्य सबै सेवा सुविधा पूर्ण एउटा सहर निर्माण गरेर ती दुर्गम ठाउँमा बस्ने नागरिकलाई चाहिँ त्यो ठाउँमा ल्याएर हामीले बसोबास गराएको छैनौँ नि।
जहाँ गाउँ छ, जहाँ टाकुरो छ, त्यहीँ पुर्याउने कोसिस गरिरहेको छौँ।
जहाँ गाउँ छ सबै चिज हो कोसिस गरिरहेका छौँ। त्यसो हुनाले हामी यहाँ फेल भइरहेका छौँ। यो हाम्रो जति स्रोत प्रयोग गरे पनि हामी त्यो एउटा टाकुरामा भएको घर आज काठमाडौँको आबादीमा एउटा नागरिकले जसरी सेवा पाइरहेको छ त्यस्तो हामी निर्माण गर्न सक्दैनौँ। त्यो एउटा बालुवामा पानी निरन्तर हालेको जस्तो विकासको मोडल छ हाम्रो। त्यो मोडल परिवर्तन गयो भने विकास हेर्नुहोस् चुटकी बजाएर हुन्छ।
अब तपाईँहरूले केन्द्रमा जस्तै जिल्लामा पनि कङ्ग्रेस र एमालेको संयन्त्र बनाउनु भयो, त्यहाँ तपाईँको एमालेको नेताका संयोजक हुनुहुन्छ, तपाईँहरू सदस्य हुनुहुन्छ। अब तपाईँहरूले त्यो संयन्त्रले चाहिँ गर्छ के? कङ्ग्रेस र एमाले प्रतिस्पर्धी पार्टी, त्यहीमा तपाईँहरूको संयन्त्रले गर्ने के हो?
हामी अब त्यो संयन्त्रको बैठक पनि बसिसकेका छौँ। हामीले नीतिगत कुराहरू पनि तय गरिसकेका छौँ। हामीले जिल्लामा पनि आलो पालो सिस्टम हामीले संयोजकत्व गर्ने पनि भनिसकेका छौँ। केन्द्रमा पनि त्यही सिस्टम छ। र अर्को कुरा के हो भन्दाखेरि हामीले त्यो संयन्त्र बनाएर सङ्गठन चाहिँ एउटै बनाउने होइन है, यति चाहिँ बुझिदिनुपर्छ। हामीले त्यो संयन्त्र हामीले गरेका विकासहरू सही दिशातर्फ छन् कि छैन, जनताले महसुस गर्ने गरी भइरहेको छ कि छैन, विकासको गतिलाई कहीँबाट अवरोध आइरहेको छ कि छैन, हाम्रो आपसको अनमेलका कारणले केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले गरेका कामहरू ओझेलमा पर्दैछन् कि अथवा ती कामहरूमा चाहिँ किन कुनै ब्लकेज आउँदैछ कि, त्यसलाई चाहिँ खोल्ने कामहरू हामी संयन्त्रले गर्छौँ।
त्यो संयन्त्रले गर्नुहुन्छ। तर तपाईँ आफै प्रतिस्पर्धी भएको पार्टीको मेयर हुनुहुन्छ, अब त्यहाँ तपाईँले भनेको मान्नुहुन्छ उहाँले?
मान्नुहुन्छ। हामी उहाँ मेयर हुँदै गर्दा हाम्रो उपस्थिति पनि त्यहाँ छ। हाम्रो वडाध्यक्षहरू हुनुहुन्छ, कार्यपालिकामा हुनुहुन्छ, कति ठाउँ उपमेयर होला अथवा चाहिँ कति ठाउँ वडाध्यक्षहरू मात्रै होला, कति ठाउँ हाम्रो प्रमुख हुनुहुन्छ, एमालेको उपप्रमुख हुनुहुन्छ, वडाध्यक्षहरू हुनुहुन्छ। हामी योजना त सँगै ल्याइरहेका छौँ नि त अहिलेसम्म। केही विवाद भयो होला नि, केही विचारमा अनमेल भयो होला, ल्याइरहेका छौँ, त्यसमा त सहमति नै भएको छ होइन। सहमति नभए त त्यो चाहिँ नगर परिषद, पालिका परिषद त पास भइरहेको छैन। त्यसो हुनाले यसमा शङ्का गर्ने ठाउँ छैन, ठाउँ छैन।
ठाउँ छैन। धनकुटा नगरपालिकाको मेयरमा तपाईँ दुई पटक चुनाव लड्नुभयो,
हजुर
एकपटक 114 मतले हार्नुभयो, अर्को पटक 14 मतले हार्नुभयो।
हजुर हजुर।
दुई दुई पटक चुनाव उठेर पनि किन जित्नु भएन भन्यो भने के भन्नुहुन्छ?
यसलाई म के भन्छु भने मेरो प्रयासमा अझै कमी रह्यो होइन। अब जनताले चाहिँ पर्याप्त माया गरेका हुन्,
तपाईँकोमा आइपुगेन।
मेरो माया होइन, मलाई माया गरिरहेका छन् जनताले। मेरो मत 14 र 114 पुगेन। मैले हार्ने भए त अलिक ठुलो मतले हार्थेँ, तिरस्कार गरेको भए धेरै मतले हार्थेँ। त्यसो हुनाले माया गर्नुभएको छ, यो कहिलेकाहीँ प्राविधिक रूपमा हारिन्छ।
दुई पटकै हार्नुभयो नि त फेरि,
हो, दुई पटकै हारे।
टिकटै फेरि तपाईँले मात्रै पाउने, तपाईँले हार्ने, यो के हो त? संयोग मात्रै हो?
यो यस्तो, अब यो पार्टीले चाहिँ चुनाव लड भनेपछि हामी लड्नुपर्छ, पार्टीको क्याडर छौँ। पार्टीले चाहिँ अब नलड भन्दाखेरि हामी लड्दैनौँ पनि। भोलि मलाई नलड भने म फेरि लड्दिनँ, यसमा आपत्ति भएन। फेरि लड भने फेरि म फेरि लड्न तयार छु। हिजोको भन्दा अझै सुध्रिएर, अझै सशक्त भएर, अझै जनताको प्रिय भएर, अझै काम गरेर।
त्यो भएर काम गर्नुहुन्छ।
हजुर।
अब तपाईँले ल्याएका एजेन्डा, जो उम्मेदवार हुँदा ल्याएका चुनावी एजेन्डा र अहिले जितेको मेयरले ल्याएका एजेन्डा, तपाईँहरूको संयन्त्र पनि छ, एउटै काम बन्छ, काम बनेका छन्, काम भएका छन्,
अब हिजोका दिनहरूको चाहिँ अलिकति अब फरक कुरा थियो होइन। अब आउने दिनहरूमा चाहिँ संयन्त्रले काम गर्छ। अब हिजो चाहिँ उहाँहरूले एकात्मक रूपमा जितेका ठाउँ चलाउनु भयो होला, हामीले पनि चलायौँ एकात्मक रूपले। तर अब चाहिँ हामी नयाँ बजेट बनाउँदै गर्दा संयुक्त बनाउँछौँ, सल्लाह गरेर बनाउँछौँ।
संयुक्त रूपमा जानुहुन्छ।
हो।
धनकुटाको सबैभन्दा समस्या के हो भन्नु त? जनताले भोग्नु परेको बाध्यता।
धनकुटाको सबै कुराहरू ठिक छ, अलिकति धनकुटाको नेताहरूमा राष्ट्रिय पहुँच भएन भन्ने समस्या छ। हामी एउटा चाहिँ हिजो धनकुटा प्रशासनिक रूपमा चाहिँ केन्द्रबिन्दुमा रहँदै गर्दाखेरि पछिल्लो समयमा आएर हामीले गौडा उम्कायौँ, क्षेत्रीय सदरमुकाम उम्कायौँ, चाहिँ तपाईँको प्रदेशको राजधानी उम्कायौँ। यसको अर्थ के हो भन्दाखेरि धनकुटामा राष्ट्रिय पहुँचका नेताहरू बिचमा सकिँदै गए अथवा हराउँदै गए अथवा धनकुटाको जनताको राष्ट्रिय राजनीतिमा पहुँच पुगेन, जुनै पार्टीको होस्, मैले एउटा पार्टीको भनिनँ, त्यो किसिमको अहिले सन्देश गइरहेको कारणले अलिकति नैराश्य छाएको छ। नत्र भने धनकुटा भौगोलिक रूपमा अति सुन्दर होइन, एउटा चाहिँ कृषि व्यवसायमा अति नै सम्भावना भएको होइन, फलफुल खेतीदेखि लिएर सब्जी खेतीहरूदेखि लिएर उत्पादनको हिसाबले हेर्नुहोस्, एउटा चाहिँ के अरे फल खायो त्यसको दाना चाहिँ भुइँमा फाल्यो भने त्यो दाना उम्रेर फेरि फल्न थाल्छ केही नगरी होइन, त्यस्तो ठाउँ छ। पर्यटकीय स्थलको रूपमा पनि थुप्रै ठाउँहरू सम्भावना भएका होइन ठाउँहरू छन्। एउटा भूगोलले पनि कस्तो ठाउँ दिएको छ भने हामीलाई तराईसँग पनि नजिक होइन र हिमालसँग पनि नजिक, बिचको भूगोल छ। हाम्रो भूगोल हुँदै थुप्रै चाहिँ के अरे जिल्लाहरू जानुपर्ने अथवा त्यो बाटो भएर गुज्रिनुपर्ने अवस्था, त्यो राम्रो कुराहरू छन्। तर कहिलेकाहीँ के हुँदो रहेछ भने त्यो देशले हेर्दैन अथवा राष्ट्रले हाम्रो चाहिँ के अरे महत्त्व बुझ्दैन भने कहिलेकाहीँ थोरै पछि पनि पर्नु पर्दो रहेछ। त्यही उदाहरण छ आज धनकुटा।
तपाईँहरूको पहुँच माथिसम्म पुगेन,
पुगेन, राष्ट्रले पहुँच नपुग्ने मान्छेहरूलाई हेर्दैन रहेछ।
तर त्यो त कमजोरी तपाईँहरूको हो नि। त्यहाँको राजनीति गर्ने तपाईँहरू केन्द्रसँग त नजिक हुनुपर्ने, केन्द्रमा त फेरि धाइराख्नु भएको छ, नेताहरू भेटिराख्नु भएको छ, तपाईँहरू गर्नुहुन्छ के भन्ने प्रश्न त हो नि फेरि।
यस्तो हुँदो रहेछ। यो चाहिँ नेता बन्नु र नेताकोमा धाउनु चाहिँ फरक पर्दो रहेछ। स्रोत साधन डाडु जसको हातमा छ त्यसैले बढी प्रयोग गर्ने अलिकति यो देशको नीति होइन, अब त्यो त्यसको नियति हामीले भोगिरहेका छौँ होइन। यो चाहिँ डाडु जसको हातमा छ त्यसले समानुपातिक आधारमा होइन, आवश्यकताका आधारमा चाहिँ वितरण गर्यो भने कसैले मैले भने जस्तो दुःख व्यक्त गर्नु पर्दैन थियो,
त्यो पुगेन।
पुगेन।
नेताहरू जान्छन् नि, जाँदैनन्? गाउँमा जाँदा
जान्छन्, हामी सुनाउँछौँ पनि, हाम्रा गुनासा भन्छौँ पनि होइन, तर अब कार्यान्वयनमा अलिकति कमी नै छ।
खानेपानी समस्या समाधान भयो?
खानेपानी समस्या अहिले समाधानै छ, तर अलिकति के हुँदो रहेछ भने त्यो चाहिँ खानेपानी को आवश्यकता पूर्ति भए तापनि होइन, जनताले अझ बढी अपेक्षा गर्छ, त्यो अपेक्षाहरू चाहिँ कहिलेकाहीँ पुरा हुँदैनन्। अहिले हामीलाई खानेपानी पुग्छ, खानालाई पुग्छ।
पुग्छ। विगतमा त त्यहाँ पानीको अभाव थियो,
त्यो कहिलेकाहीँ प्राविधिक समस्याहरू आउँछ नि त, कहिलेकाहीँ त्यो सञ्चालकहरूले प्राविधिक समस्यामा ध्यान नदिँदाखेरि कहिलेकाहीँ समस्या आउँछ।
फोहोर मैलाको समस्या।
फोहोर मैलामा त धेरै राम्रो अहिले धनकुटा भूगोलले पनि अलिकति भिरालो पाङ्गो ठाउँलाई चाहिँ के हुँदो रहेछ भने त्यो साथ दिँदो रहेछ, मधेसमा जस्तो थुप्रिँदैन होइन, बर्खाको पानीले सर्लक्क बगाएर लान्छ र फेरि त्यहाँ डम्पिङ साइट राम्रै बनेको छ धनकुटा नगरपालिकामा। निकै विगत लामो समयदेखि धनकुटा चाहिँ फोहोर मैला व्यवस्थापनमा पुरस्कृत पनि भइरहेको छ। विगतका शासक प्रशासक सबैलाई त्यसका लागि त धन्यवाद हामीले दिनुपर्छ।
कङ्ग्रेसको सम्भावना कतिको छ धनकुटामा?
सम्भावना राम्रै छ। 26वटा वडा जितेका छौँ, 4टा पालिका हामीले जितेका छौँ, 7वटा पालिकामा। योचोटि 600-700 मत नपुगेर हामी सङ्घमा हारेका छौँ। गठबन्धनमा थोरै चाहिँ दुलो पर्यो, गठबन्धनभित्रैबाट बाघी उम्मेदवार भएको कारणले पनि हामी हार्यौँ। कङ्ग्रेसले हिजो जसरी विगतमा हार बेहोर्थ्यो, अहिले चाहिँ यसलाई पूर्ण हार चाहिँ मानिँदैन।
यो गठबन्धन गठबन्धन भन्छन् नि मान्छेहरू, जस्तो तपाईँले गठबन्धनभित्रै उम्मेदवार उठे, बागी उम्मेदवार, त्यसकारण हामीलाई घाटा भयो भनिराख्नु भएको छ नि। कङ्ग्रेसको महासमितिको बैठकले नै अब कङ्ग्रेस एक्लै चुनाव लड्छ, कसैसँग गठबन्धन गर्दैन पनि भनिरहेको छ।
सही हो।
यो गठबन्धन गर्नु उचित कि?
गठबन्धन चाहिँ कहिले गर्नुपर्छ भन्ने मेरो विचार हो भने निर्वाचन सिङ्गल लड्ने, सरकार निर्माणमा गठबन्धन गर्ने, पुगेन भने है, अघि मैले भने बहुमत पुगेन भने। तर अहिले हामी संस्कारमा कहाँनिर चुक्यौँ भने चाहिँ विभिन्न विचार समूहहरू चुनाव जित्नकै लागि होइन त्यो खिचडी जस्तो घोलिएर चाहिँ निर्वाचनमा, यो चाहिँ गलत हो। चुनाव सिङ्गल सिङ्गल लडौँ होइन, आफ्नो आफ्नो विचारमा अगाडि बढौँ, आफ्नो आफ्नो विचार लिएर जनतामा जाउँ र आफूले ल्याएको मतले सरकार निर्माण गर्न सकिएन भने चाहिँ अनि गठबन्धन गरौँ, यो चाहिँ सही हो।
तर यता पहिले गठबन्धन गरिदिन्छन्,
हो
त्यसपछि हँसिया हतौडामा भोट हाल भने के गर्ने?
हो, यहाँ एउटाले चाहिँ फेरि गर्ने बित्तिकै फेरि अर्कोले गर्नु जरुरी छ। हेर्नुहोस्, हारको मार त सबैले खेप्छ होइन। त्यसो हुनाले यो सबैले विचार गर्नुपर्ने कुरा हो कि होइन। मैले त लेख्न मिल्छ भने संविधानमै होइन लेखिदिउँ, चुनाव लड्ने एक्लै हो, एक्लै एक्लै हो, सरकार निर्माणमा गठबन्धन गर्न पाइने
एक्ला एक्लै चुनाव लड्नु पर्यो। एक्लै एक्लै चुनाव लड्यो भने जनमत पनि थाहा हुने भयो।
हो, विचारको जनमत होइन। अहिले त यहाँ कसले जनमत ल्यायो ल्यायो, सबैको दाबी त्यही मतमा हुन्छ। हेर्नुहोस्, त्यो छुटिँदैन खिचडी जस्तो। त्यसो हुनाले निर्वाचन एक्लै एक्लै लड्नुपर्छ।
अब दलहरूमा युवा पुस्ताले अलि हस्तक्षेप गर्न सकेन भन्ने पनि विषय उठ्छ कि बेला बेलामा। तपाईँ त झन् कङ्ग्रेसको जिल्ला सभापति मध्ये कान्छो सभापति पनि भन्ने चर्चा चलिरहेको छ। अब यो युवा पुस्ताले राजनीतिमा हस्तक्षेप किन गर्न सकेनन् भन्ने प्रश्न हो त्यो तपाईँको कङ्ग्रेसभित्रै।
अब यो पनि यस्तो हुँदो रहेछ, यसलाई धेरै एङ्गलबाट विश्लेषण गर्न सकिन्छ। यो पनि कस्तो हुँदो रहेछ भने एउटा युवा चाहिँ आजको युगमा आफ्नो व्यक्तिगत समस्यामा अल्झिया छ, अथवा म कसरी सर्भाइभ हुने, जागिर कसरी खाने, पैसा कसरी कमाउने, परिवार कसरी पाल्ने होइन, आफ्नो चाहिँ के अरे पढाइ कसरी गर्ने, आफ्नो करियर डेभलप कसरी गर्ने, यहाँ अड्किरहेको छ नि त युवा त। अनि तपाईँको राजनीतिमा एउटा चाहिँ ठुलो तब्का चाहिँ कसरी राजनीति गरिरहेको छ भन्दाखेरि आफ्टर रिटायर लाइफ होइन, र निरन्तर राजनीति गरेर त्यो ठाउँमा युवा त निरन्तर विदेश पलायन छ नि त होइन। अनि त्यो समूह युवाको अलिकति कम राजनीतिमा छ र त्यो कारणले एकैचोटि धक्का दिन नसकेको। र मैले लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसमा चाहिँ धक्का दिन चाहिँ सुरु गरेको महसुस गरिरहेको छु होइन। अब मैले जिल्लामा धक्का दिएँ, केन्द्रमा चाहिँ के अरे हाम्रो महामन्त्रीजीहरूले दिँदै हुनुहुन्छ। महामन्त्रीमा पुग्नु पनि त धक्कै हो नि त। आज अरू पार्टीमा हेर्नुहोस् न, त्यो ठाउँमा पनि पुग्नु भएको छैन अरू।
धक्का दिनुभयो तर चलाउन सक्नु भएन भन्ने आरोप छ कि?
यो अलिकति के हुँदो रहेछ भने पार्टीमा चाहिँ म पनि पार्टी सभापति छु होइन जिल्लाको। यो पार्टीमा थोरै सभापति सिस्टम चाहिँ छ हाम्रो कङ्ग्रेसकोमा, सभापति अलिकति थोरै हाबी हुन्छ। मेरा पनि दुईजना सचिव हुनुहुन्छ जिल्लामा होइन, उहाँहरूले नै पार्टी एकचोटि सञ्चालन गर्न कठिन छ। हामी तिनजना सल्लाह गऱ्यौँ अथवा अरू पदाधिकारी सल्लाह गऱ्यौँ अनि पार्टी सहज चल्छ। तर मैले उहाँको सल्लाह लिइनँ भने पनि पार्टी चाहिँ चल्दो रहेछ, तर सभापति सिस्टम यहाँ पनि त्यही भइरहेको छ केन्द्रमा नि। अहिले म अलिकति सुन्दैछु हाम्रो केन्द्रीय सभापतिले अलिअलि महामन्त्रीजीहरूलाई उपसभापतिज्यूहरूलाई अलिअलि चाहिँ सल्लाह लिने प्रयास गर्दै हुनुहुन्छ, अलिकति राम्रो चलिरहेछ अहिले। हाम्रो कस्तो भने अहिले जिल्लामा कार्यक्रम चाहिँ केन्द्रले चाहिँ ल्याएको नीति अन्तर्गत एकैचोटि हुने होइन, तपाईँको अलिकति चलायमान तरङ्गित होइन, तपाईँको शिरदेखि पुछारसम्म भन्छ नि होइन, त्यसरी चलेको अहिले हामी महसुस गर्छौँ। यसरी भयो भने चाहिँ सभापति पनि सफल होइन, युवा नेताहरू पनि सफल, आउने नेताहरू पनि सफल।
तर सभापति मात्रै एक्लैले चलाउनु भयो भने चाहिँ अलिकति चलायमान हुँदैन।
तर चलायमान हुनुपर्ने गुट उपगुट भागबन्डा, अब 15औं महाधिवेशन लागिसक्यो कङ्ग्रेसमा,
यो गुट उपगुट चाहिँ हाम्रोमा हुन्छ नै, हेर्नुहोस् होइन, त्यो स्वाभाविक पनि हो।
कसरी चलायमान हुन्छ भन्नु त?
विचार समूह बन्छ, विग्रह हुन्छ, कहिलेकाहीँ यताको उता पनि हुन्छ होइन, यो विचार समूह परिवर्तन भइरहेको छ। तर यो भागभन्डा चाहिँ गलत हो है। यो भागभन्डा चाहिँ यो केही अगाडि म सुनेको थिएँ, अहिले कहिलेकाहीँ चाहिँ हाम्रो आदरणीय सभापतिले कहिलेकाहीँ चाहिँ होइन यो भागभन्डाको आधारमा हुँदैन, तपाईँको चाहिँ के अरे यो क्षमताको आधारमा दिनुपर्छ कहिलेकाहीँ भन्नुहुन्छ अरे। त्यो चाहिँ मलाई कहिलेकाहीँ ठिक लाग्छ, किनभने जिते होइन, यसो हो, जित्नेले एकचोटि चलाउने नै हो नि त होइन।
तर फेरि दिनै पर्छ।
उपविजेताले तपाईँको फेरि अर्कोचोटि प्रयास गर्ने नै हो नि त होइन। म मेयरमा हारेँ, मैले आधी चाहिँ मेयर चलाउँछु भन्न पाउँछु त? पाउँदिनँ नि होइन। आज अनि हाम्रो पार्टीमा पनि चाहिँ अनि उपविजेता हुने अनि म पार्टी आधी चाहिँ चलाउँछु भनेर पाइन्छ त? क्षमताका आधारमा जो सभापति बन्छ उनले चाहिँ के अरे सबैलाई ठाउँ दिनुपर्छ। त्यहाँ अब एकचोटि पार्टी सभापति जितेपछि गुटका आँखाले हेर्नुहुन्न।
तर गुट फैलिरहेछन्, एउटा होइन झाँगिरहेछन् भनौँ न।
यो त अब निर्वाचन आउँदै गर्दा अलिक बढी हुन्छ, थोरै निर्वाचनको सङ्घर्षमा पनि हामी छौँ, अधिवेशनको सङ्घर्षमा पनि छौँ, त्यसैले यसलाई म स्वाभाविकै मान्छु। त्यति ठुलो अब त्यो झाँगियो फैलियो अनि हामीसँग त्यो भोलि झरी पनि हाल्छ, अधिवेशन सकिएपछि झरी पनि हाल्छ, त्यो हुनु पनि पर्छ लोकतान्त्रिक पार्टीमा
एकले अर्कालाई सम्मान साथ अगाडि बढ्नु पर्यो,
हो, सम्मान गर्ने होइन। तपाईँ उपविजेता हुनुभयो, ल तपाईँलाई पनि बधाई छ भन्ने हो, जित्नेले हार्नेले पनि ल तपाईँ विजेता हुनुभयो बधाई छ तपाईँलाई भनेर अगाडि बढ्ने हो।
लोकतान्त्रिक पार्टीमा त्यति हुनै पर्यो होइन।
हो, हुनै पर्यो।
अब अन्त्यमा
हजुर,
धनकुटाले यो सरकारसँगको अपेक्षा के हो? तपाईँ एउटा पार्टी सभापति, जिल्ला पार्टी सभापति, सङ्घीय सरकारले धनकुटालाई यसो गर्नुपर्छ भन्ने केही छ?
म चाहिँ पहिला एउटा तपाईँलाई अलिक थोरै लामो होला, तर म यहाँ अलिकति देशको यो निर्वाचन प्रणाली र यो चाहिँ संसदीय क्षेत्रको विभाजनदेखि नै म अलिकति असन्तुष्ट छु। पहाडलाई अन्याय भएको छ। हाम्रो ठुलो भूगोल छ हेर्नुहोस्, त्यो भूगोलमा चाहिँ तपाईँको स्रोत साधन पनि अथाह छन्, संसदीय क्षेत्र घटाइएको छ है, त्यसले गर्दा जनप्रतिनिधिहरू कमी हुनुहुन्छ, आवाज कम भइरहेको छ। त्यो आवाजहरूलाई चाहिँ अलिकति छेकिएको जस्तो देखिन्छ। यो भूगोललाई पनि अलिकति हामीले संसदीय क्षेत्रमा चाहिँ अलिकति थपेर दिनुपर्छ। तराईमा जनसङ्ख्या होला, भूगोल छैन नि, उत्पादन कहाँ गर्नुहुन्छ होइन? उत्पादन हुने ठाउँ हामीसँग छ, जनप्रतिनिधि दिनुपर्छ। छैन, त्यहाँबाट चाहिँ के अरे सबैलाई न्याय हुन्छ। आज 33वटा जिल्लामा तपाईँको एउटा मात्रै निर्वाचन क्षेत्र छ, 33 मात्रै सांसद आउनुहुन्छ। तर भूगोल के छ भन्नुहुन्छ भने 2/3 भूगोल छ हामीसँग, बुझ्नु भएन? आज व्यक्तिको मात्रै विकास गरेर आज देश विकास हुँदैन हेर्नुहोस्, त्यो भूगोलको पनि त विकास गर्नु पऱ्यो नि। त्यो भूगोलको जनप्रतिनिधि कम भयो भने त्यो भूगोलमा विकास हुँदैन हेर्नुहोस्। यो नीति लागू हामीले गर्नुपर्छ, भूगोललाई हेरेर चाहिँ के अरे विकास गर्नुपर्छ। त्यति गरे पनि धनकुटालाई पनि भेटिहाल्छ होइन। र हामी
भूगोलको आधारमा निर्वाचन क्षेत्र तय हुनु पर्यो।
क्षेत्र तय हुनुपर्छ र हामी अनि यो देशलाई विकास हुने स्रोत साधन दिन्छौँ कि हामीसँग भएको स्रोत साधन प्रयोग गर्न त देशले हामीलाई पहिला न्याय दिनु पर्यो नि त।
अन्यायमा हुनुहुन्छ तपाईँ।
हामी अन्यायमा छौँ हेर्नुहोस्। अब हामी विद्युत उत्पादनको सम्भावना कहाँ छ त? पहाडमा होइन, हिमाली क्षेत्रमा होइन।
हामी राजस्व सङ्कलन गर्ने हामी हुन्छौँ। हेर्नुहोस्, पर्यटन कहाँ छ? हेर्नुहोस्, तराईमा पर्यटन छ त, डाँडा काँडामा छ। हेर्नुहोस्, जडीबुटी कहाँ छ? पहाडमा, हिमालमा। तपाईँको साग सब्जी कहाँ फल्छ? फलफुल कहाँ फल्छ? हेर्नुहोस्, पहाडमा। हेर्नुहोस्, त्यो ठाउँलाई तपाईँको आज चाहिँ हेपिएर राखियो, अन्याय गरियो, कहाँबाट विकास हुन्छ? माया गर्नुपर्छ। माया गर्यो भने त्यो भूगोलले छाती खोलेर माया दिन्छ, विकास दिन्छ। त्यति गर्ने बित्तिकै धनकुटा पनि परिहाल्छ। हेर्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। बागमती टेलिभिजन परिवारलाई पनि धन्यवाद। मैले मेरो विचार राख्न पाएँ। एउटा दुर्गम धनकुटा जिल्ला अथवा एउटा पहाडको आवाज राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय राजनीति र जिल्लागत रूपमा राजनीतिलाई हेर्ने दृष्टिकोणका विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस धनकुटाका सभापति दिनेश राई। हवस् त अहिलेलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।